थेम भर्सलाई, आधार वचनलाई हामीले मनन गरिरहेका छौँ है। हिजो हामीले विशेष कतिजना हिजो आउनु सक्नु भएन, तर सारांशले म तपाईँलाई बताउन चाहेँ है। हिजो हामीले विशेष यो यूहन्नाको सुसमाचार चौथो किताब किन लेखियो, चौथो क्रममा किन राखियो, मत्ती, मर्कुस, लुका चाहिँ किन अगाडि राखियो भन्ने कुरालाई हामी हेरेका थियौँ होइन। मत्तीको सुसमाचार चाहिँ एउटा राजाको पुस्तक, प्रभु येशूलाई राजाको तुलना गरेको छ र हामी पनि राजाको चाहिँ है अधीनतामा, राजाको चाहिँ कमानमा हामी हुनुपर्छ भन्ने कुरा हामी त्यसपछि एउटा चाहिँ सेवकको रूपमा मर्कुसमा चाहिँ प्रभुले आफूलाई प्रस्तुत गर्नुभएको छ र हामी राजाको अधीनतामा भएर हामी सेवक र काम सेवा गर्नुपर्छ है। त्यसपछि हामी मानिसको पुत्र भनेर लुकामा चाहिँ बताइएको छ अनि हामी परमेश्वरको पुत्र हामी हुन्छौँ। त्यसपछि मानिसको पुत्र भनेको चाहिँ परमेश्वरसँग एउटा अर्थ एकाली हामी हुन्छौँ है। त्यसपछि यूहन्ना चाहिँ एउटा ईश्वरको पुत्र, परमेश्वरको पुत्र, एउटा ईश्वरीय कुरा यहाँ लेखिएको छ। अनि हामी चाहिँ जब परमेश्वरको अधीनमा रहेर उहाँको सेवा गर्दै होइन उहाँको पुत्र भइसकेपछि हामी उहाँसँग चाहिँ स्वर्गीय स्थानमा के हुन्छ, हामी बसालिनेछौँ भन्ने कुरा हामी जान्छौँ है। अब यो चाहिँ यूहन्नाको पुस्तक यस कारण यहाँ लेखिएको भनेर हामीले हेरेका थियौँ। त्यसले हामी ग्रहण गरिदिनुहोस् समय बचाउनको लागि है। अनि यो पुस्तकको पनि अन्तिम अध्यायमा आएर पत्रुसलाई चाहिँ घरिघरि तिनपल्ट परमेश्वरले के तिमीले यिनीहरूले भन्दा बेसी मलाई प्रेम गर्छौ भनेर चाहिँ घरिघरि प्रश्न गर्नुभएको छ है। अनि परमेश्वरले चाहिँ यो पत्रुसलाई चाहिँ किन यो प्रश्न गर्नु पर्यो अथवा चाहिँ परमेश्वरले चाहिँ अधिकार कसरी पाउनुभयो भन्ने कुरा पनि हामी थोरै हेरिरहेका छौँ होइन। आज यस कारणले गर्दा आज पत्रुस चाहिँ पहिला को थियो अरे, एउटा योनाको छोरा थियो, एउटा चाहिँ ढुकुर होइन, योनाको छोरा थियो यो पत्रुस होइन है। योनाको मतलब चाहिँ ढुकुर पवित्र आत्मालाई सङ्केत गर्छ भन्ने कुरा हामी हेरेका थियौँ। दोस्रो चाहिँ के अरे सिमोन थियो, यो परमेश्वरले सुन्नुहुन्छ भन्ने कुरा हामी हेरेका थियौँ भने तेस्रो चाहिँ के थियो अरे जेलोतस होइन, कनानीलाई चाहिँ एकदमै जोसले भरिएको है, सांसारिक जोसले भरिएको। त्यसपछि परमेश्वरले उसलाई के भन्नुभयो, पत्रुस बनाउनु भयो है, केफास पत्रुस बनाउनु भयो। त्यसको अर्थ चाहिँ ठुलो ढुङ्गा हो जसमाथि चाहिँ मण्डली चाहिँ के हेरेको छ, त्यो जगमाथि बसाइरहेको कुरालाई हामी हेरेका थियौँ। कसरी चाहिँ एउटा पत्रुस हुन सक्यो त सिमोन होइन, कसरी चाहिँ त्यो एउटा सांसारिक जोसले भरिएको मान्छे परमेश्वरको एउटा चाहिँ होइन मण्डलीको होइन एउटा जग बन्न सक्यो भन्ने कुरालाई चाहिँ हामीले हेर्न चाहिरहेका छौँ होइन, हेरिरहेका छौँ। सोही अनुसार हामी हिजो विशेष यूहन्नाको चाहिँ जीवनको अवस्था चाहिँ के
पहिला के थियो? मछुवा थियो हैन। मछुवा हामीले मत्ती किताबमा हामी पढेका थियौँ 4 अध्यायको 18 पद र मर्कुस 1 अध्यायको 16 पदमा हामी पढ्दैनौँ है। मछुवाले के गर्छ? माछा मार्छ। माछा मार्नलाई उसले के प्रयोग गर्छ? जाल प्रयोग गर्छ हैन, कटिया के बल्छी प्रयोग गर्छ है। यसको मतलब माछा मार्ने मान्छेले सिधा प्रकारले के माछालाई फसाउन सक्दैन, यस कारण उसले के गर्छ? जाल गर्छ, छल गर्छ हैन। याकुब पनि के थियो अरे? छली थियो हैन, जाली थियो है। बल्छी कुरा गरेको थियो हामी हैन, बल्छी चाहिँ हालेर त्यो माछाले खायो भने के गर्छ? फस्छ, त्यसमा फस्छ हैन। जब चाहिँ त्यो उसले के भन्छ, माछाले तान्दा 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 माछा चाहिँ बलियो भयो भने के भन्छ? टुटाएर भाग्छ हैन। टुटाएर भाग्दा के देख्छ? यसो हेर्दा त स्वतन्त्र भएर देख्छ हैन, बाँच्यो भनेर देख्छ। बाँचेको हुन्छ त्यो भन्नु त हुँदैन, किन त्यो बल्छी त्यसमा अड्केकै हुन्छ। अनि त्यो बल्छीले सधैँभरि के गर्छ? उसको अन्तिम समयलाई दुःख दिन्छ। अनि त्यही बल्छीको चोटले के गर्छ? हो मृत्यु। त्यसमा हामी पनि कतिपल्ट त्यस्तै प्रकारको बल्छी चाहिँ फसेर बसेका विश्वासीहरू हुन्छौँ। त्यो जिन्दगी हो त्यसले तपाईँलाई मलाई के गर्छ? अर्काको अर्काइ गर्छ। नमरेसम्म तपाईँलाई चाहिँ के गर्छ? एकदम दुःख दिएको दुःख दिएको गर्छ हैन। त्यस कारणले गर्दा यस्तो व्यक्ति चाहिँ याकुब के अरे पत्रुस थियो है। एउटा के अरे जाल फिजाउने मान्छे के, अरूलाई ढाँट्ने, गिराउने, फसाउने मान्छे थियो है। त्यस्तो मान्छेलाई चाहिँ प्रभुले के गर्नुभयो भने मेरो भेडालाई चराऊ भनेर चाहिँ एउटा काम दिनुभयो, पत्रुस बनाउनु भयो भन्ने कुरा हामीले अस्ति हिजो हेरेका थियौँ। भने आजको दोस्रो खण्डमा चाहिँ के थियो उसको है, लुका किताब 5 अध्याय 3 पदमा हेरेका थियौँ। उसको दोहोरो जीवन थियो हैन। ऊ त माछा मार्न गएको, तर उसको नाउँ त कहाँ छ अरे? माटोमा पनि छ, भुइँमा पनि छ, समुद्रमा पनि छ। अनि प्रभुले के भन्नुभयो? तिम्रो नाउलाई के लैजा? समुद्रमा गहिरोमा लैजाऊ। त्यहाँ लगेपछि प्रभुले के भन्नुभयो? त्यो नाउँबाट बसेर शिक्षा दिनुभयो हैन। यसको मतलब आज हामीले चाहिँ है। त्यो जब नाउँमा गएर चाहिँ उसले प्रभुले शिक्षा दिइसकेपछि उतातिर चाहिँ माछा हान, जाल हान भनेपछि पत्रुसले हानेर के पाएको थियो? माछा पक्रेको थियो होइन। रातभरि बिचरा माछा मार्दा मार्दा नसके त्यो जान पो तुलिरहेको थियो क्या, सफा गरिरहेको थियो, मिलाइरहेको थियो फेरि जाल हान्नलाई हो। त्यस कारण हाम्रो आत्मिक जीवन पनि किन हामी फल लान सक्दैनौँ भन्दा हाम्रो आत्मिक जीवन के हुन्छ अरे? दोहोरो हुन्छ। जमिनमा खुट्टा लागिरहेको छ, एउटा खुट्टा कहाँ छ? समुद्रमा पनि छ होइन। जमिनले के गर्छ? संसारलाई देखाउँछ नि त होइन। पृथ्वी भनेको के हो? संसार हो है। संसारमा पनि हामी ठिकै छौँ, परमेश्वरतिर पनि हामी के छौँ? ठिकै छौँ होइन। यता पनि खुट्टा भ्याकुता जस्तो हुने होइन, जमिनमा पनि बसिदिन्छ, पानीमा पनि बसिदिन्छ होइन। माछा पानीमा जमिनमा बस्न सक्छ? सक्दैन नि है। आज हामी विषय त्यस्तो पो हुनुपर्ने होइन। प्रभु बिना, मण्डली बिना, सेवकाई बिना त हामी मर्नुपर्ने, छटपिट्नु पर्ने, छटपिटिँदैन हामी। भ्याकुता जस्तो मजाले उफ्री उफ्री हिँड्दैछ हामी त होइन, पुरो उफ्रेर हिँड्दैछ त है। हाम्रो त्यो भ्याकुता भन्छ त पाखातिर पाखा भन्दो रहेछ होइन। फरक त होला त्यो जातमा है, तर हेर्दा चाहिँ उस्तो उस्तो देखिन्छ होइन। यहाँ एउटा टाकुरादेखि अर्को टाकुरा उछाल हानिदिन्छ त्यसले होइन। एक पहिलो चाहिँ च्याप्पै पक्रेन पक्रे पक्रेन भने फुस्क्यो भने कहाँ उड्दो रहेछ त्यो त उफ्रेर है। त्यस्तो हामी विश्वास छ, कहिले यहाँ उफ्रेको छ, कहाँ उफ्रेको छ, भ्याकुता जस्तो दोहोरो जीवन चाहिँ हामी के छ लिएर हिँडेको। यस्तो कुरालाई परमेश्वरले के गर्नुहुन्न? मन पराउनुहुन्न। र यस्तो दोहोरो जीवन लिएर हामी हिँड्यौँ भने हामी कहिले पनि फल फलाउन सक्दैनौँ है। हाम्रो जीवनद्वारा कहिले पनि हामीले प्रभुलाई चाहिँ आज परमेश्वरको जनहरूलाई अथवा चाहिँ हामीले नयाँ आत्माहरूलाई बदल्न सक्दैनौँ भन्ने कुरा हामी हेरेका थियौँ। यस्तो दोहोरो जीवन थियो पत्रुसको भनेर हामी हेरेका थियौँ। यस्तो दोहोरो जीवनलाई पनि परमेश्वरले चाहिँ है एउटा जिम्मेवारी पद दिएको कुरालाई हामी हेरिरहेका छौँ है। पत्रुस प्रभुले बनाउनु भएको कुरालाई हामी हेरेका थियौँ भने अब आज चाहिँ हामी तेस्रो कुरा हेर्छौँ। मत्ती 20 अध्यायको 27 पद पढ्नुहोस् त। मत्ती 20 अध्यायको 27 पद।
अनि तिमीहरूका बीचमा जो पहिलो हुने इच्छा गर्दछ,
अनि
ऊ चाहिँ तिमीहरूको दास बनोस्।
हजुर हजुर,
अनि तिमीहरूको
20 अध्यायको 17 पो हेर्न रोक्नुहोस्।
तिमीहरूका जो पहिलो हुने इच्छा गर्दछ, चाहिँ तिमीहरूको दास बनोस्।
यो होइन, मैले हाल्न खोजेको अर्को पद थियो, रोक्नुहोस् है। त्यहाँ चाहिँ के लेखेको छ भने अर्को पद पढेँ। त्यहाँ चाहिँ के लेखेको छ भने हामीले सारा कुरा चाहिँ छोडेर आयौँ होइन, तर चाहिँ हामीले के पाउँछ? ए 10 अध्यायको, सरी 10 अध्यायको 27 पद रहेछ। बोल्नुहोस् त। होइन, यो पनि हेर्नुहोस् होइन, किनभने त्यहाँ पावलले भन्छ, उसले पत्रुसले भन्छ कि के भनेर लेखेको छ पढ्नु त।
तब पत्रुसले उहाँलाई भन्न थाले, हेर्नुहोस्, हामीले सबै कुरा त्यागेका छौँ र तपाईँको पछि लागेका छौँ।
हजुर, कुनमा थियो?
मर्कुस 10:28।
ए मर्कुस 10:28 है, म पढ्नुहोस्, धन्यवाद है। यहाँ चाहिँ पत्रुसले के भन्छ अरे, फेरि फेरि पढ्नुहोस् त 10:28 होइन, म कस्तो
तब पत्रुसले भन्न थाले, हेर्नुहोस्, हामीले सबै कुरा त्यागेका छौँ र तपाईँको पछि लागेका छौँ।
है। अनि 29 पनि।
अनि येशूले जवाब दिएर भन्नुभयो, म तिमीहरूलाई साँचो भन्दछु, कोही यस्तो मानिस छैन जसले मेरा र सुसमाचारका निम्ति घर वा दाजुभाइहरू वा दिदीबहिनीहरू वा बाबु वा आमा वा स्वास्नी वा नानीहरू वा जग्गा जमिनहरू त्यागेको छ।
हजुर, है, हजुर, यति नै है। यहाँ मैले भन्न खोजेको चाहिँ मत्ती 19 अध्यायको 27 पद रहेछ, म 20 अध्याय भन्नुबाट है, त्यो पनि पढ्नुहोस् त।
तब पत्रुसले जवाब दिएर उहाँलाई भने, हेर्नुहोस्, हामीले सबै कुरा त्याग्यौँ र तपाईँका पछि लाग्यौँ, यसकारण हामीले के पाउनेछौँ?
हजुर, हेर्नुहोस् है, पत्रुसको तेस्रो जीवन चाहिँ ऊ के छ अरे, फाइदा खोज्दैछ क्या है। मैले त्यत्रो छोडेँ, हामीले के पाउँछौँ, मैले के पाउँछु होइन। खासमा पत्रुसले के छोडेको थियो भन्नुहोस् त? जाल त छोडेको थिएन, उसले के छोडेको थिएन होइन। त्यो पनि के अरे एउटा चाहिँ नाउ छोड्यो होला होइन। हो, उसले छोडेको के छ अरे, नाउ र जाल छोडेको छ। उसले भन्छ हामी सब कुरा छोड्यौँ भन्छ है, त्यो धामा सब कुरा छोडे र तपाईँको पछि लाग्यो, हामीले के पाउँछौँ भने के छ सोध्दैछ हो। आज यसको मतलब पत्रुसले चाहिँ के छ, उसले चाहिँ केही काम गरे बापत चाहिँ फाइदा खोज्दैछ हैन, फाइदाको आशा लिएर उसले गरिरहेको छ हैन। आज हामी पनि कतिपल्ट त्यस्तै हुन्छ है, हामीले प्रभु भएर सेवा गर्दा हुँदै एकजना दाजुले भनेको याद आउँछ, मलाई खाना नै सोधेन भनेर सोधेन, यत्रो काम गरेँ मैले खाना नै सोधेन भन्ने पठायो मलाई अब है। बिचरा पहिलादेखि त्यो मनमा राखिरहेको रहेछ, 2 वर्षपछि आएर पो भने त्यो कुरा है, तर मलाई खानै सोध्नु भएन र हो। हेर्नुहोस् है, भनेको मतलब उसको त्यो मनमा चाहिँ एउटा फाइदा कुरा, मैले यति गरिसकेको थिएँ, मैले केही पाउनुपर्छ होइन, मलाई केही क्रेडिट दिनुपर्छ होइन, मैले चाहिँ अब केही मण्डलीमा चाहिँ यसो दशांशहरू भेटीहरू होइन सबै कुरा दियो भने मलाई चाहिँ अलिकति सेवाको भार धेरै दिनुपर्छ भन्ने चाहिँ जब सोच हामी आउँछ नि, त्यो पत्रुसको सोच हो है। उसले भन्छ सबै कुरा अब मैले सबै कुरा दिएँ त अब होइन, मैले के पाउँछु, अरू चेला कसैले सोधेको छैन होइन, जसको छैन उसैको झन् बेर्ती फुल्ली भनेर फुर्ती भने जस्तो क्या होइन। त्योभन्दा त महसुल उठाउनेले कति कुरा छोडेर आएको थियो होइन त, हो नि त, महसुल उठाउनु त कति पैसा थियो छोडेर आएको थियो नि, उनीहरूले त्यस्तो कुरा गरेन त। पत्रुसले अब एउटा जाल फालेको मान्छे, छोडेको मान्छेले आएर के भन्दैछ, मैले के पाउँछु त होइन हो। यस कारणले गर्दा आज पत्रुस चाहिँ एउटा फाइदा खोज्ने मान्छे होइन, एउटा चाहिँ आफूले गरेको कुराको चाहिँ प्रतिफल होइन चाहिहाल्ने मान्छे थियो है। आज यस कारण त आज हामी पनि बाइबलमा हेर्दै गयो भने गन्तीको 23, 22, 23 अध्यायमा भन्छ, बालाम पनि त्यही प्रकार थियो होइन, उसले सराप बापत चाहिँ मैले इनाम पाउँछु भनेर सोचेको थियो, हो किन भन्दा हो। यस कारणले गर्दा कतिपल्ट हामी प्रभुको दासहरूलाई चाहिँ नराम्रो भन्न खोजेको त होइन, तर कति प्रभुको दासहरू पनि यस्तो पनि हुँदो रहेछन् फेरि होइन, सेवकाई गरिदियो भने, भिजिट गरिदियो भने केही आशा गर्छन् होइन। एकजना प्रभुको दास आउनु, इन्डियाको प्रभुको दास आउनुभएको थियो कि है, अन्तिम जाने जयमसी भनेर चाहिँ हात मिलाएको, हातमा चाहिँ खोज्दै रहेछ क्या, मलाई पैसा खोज्दै रहेछ प्रभुको दास त, के भन्नु है, हात मिलाएको त यस्तो रहेछ, समात्न खोज्दै यसो हेर्छ पैसा पो खोज्दै रहेछ क्या। मैले त छक परेँ होइन, थाहै थिएन मलाई त्यो त पहिला कुरा होइन। हो, कतिले प्रार्थना गरेर पनि पैसा बाँक्दो रहेछ होइन, कतिजना त्यस्तो सुनेको छु मैले, त्यस्तो त कोही होइन, नहोस् प्रभुको दास जस्तो हुँदैन है। तर त्यो ममा घटना भएको कारणले गर्दा हामी त्यो कुरा याद गरेँ होइन। यस कारणले गर्दा आज तपाईँ मेरो जीवनमा जब हामी प्रभुको सेवा गऱ्यौँ भने, प्रभुको सेवा गर्छौँ भने हामीले कहिले पनि फाइदा खोज्नु हुँदैन है। प्रभुले दिनुहुन्छ त्यो इनाम त होइन, एक गिलास चिसो पानीको पनि त म तिमीलाई इनाम दिन्छु भन्नुभएको छ भने आज हामी मान्छेसँग, मण्डलीसँग त्यस्तो कुराको अपेक्षा गर्नु हुँदैन। यति प्रकार तपाईँले अपेक्षा गरेर प्रभुको सेवा गर्दै हुनुहुन्छ, यहाँ भाँडा माझ्दै हुनुहुन्छ, खाना पकाउँदै हुनुहुन्छ, यहाँ गुन्दी बिसाउँदै हुनुहुन्छ होइन भने तपाईँलाई फाइदा छैन, आशा छैन, आशिष छैन हो। पत्रुसको जीवन जस्तै भयो है। अनि यहाँ चाहिँ त्यहाँ भन्छ होइन, त्यस त पढ्नुहोस् त, प्रभुले के भन्नु अरे?
अनि येशूले तिनीहरूलाई भन्नुभयो, म तिमीलाई साँचो भन्दछु, नयाँ सृष्टिमा जब मानिसहरू पुत्र आफ्नो महिमाको
होइन, 29 पद पढ्ने एकचोटि।
अनि हरेक जसले मेरो नामका निम्ति घरहरू वा दाजुभाइहरू वा दिदीबहिनीहरू वा बुवा आमा वा स्वास्नी वा छोराछोरीहरू वा जग्गा जमिनहरू त्यागेको छ, उसले सयौं गुण पाउनेछ र अनन्त जीवनको अधिकार हुनेछ।
100 गुणा पाउनेछ र अनन्त जीवनको अधिकार हुनेछ। हेर्नुहोस् है, प्रभुले भनिदिनु भयो, मेरो लागि के गर्नु अरे, घर छोड्नु अरे, दाजुभाइ पनि छोड्नु अरे, दिदीबहिनी पनि छोड्नु, बुवा आमा पनि छोड्नु, पति पनि छोड्नु, नानी पनि छोड्नु, जग्गा जमिन सबै छोड्नु अरे होइन। पत्रुसले छोडेको थियो? केही छोडेको थिएन। उसले श्रीमती पनि छोडेन, बाउ पनि छोडेन, बरु जब्दीको छोराहरू पनि बाउलाई छोडेर गएको थियो होइन है, बाउलाई छोडेर हिँडेको थियो। पत्रुसले त्यो पनि गरेन, सासूसँगै हिँडिरहेको थियो होइन, कति ठाउँ सासूसँगै थियो उसको होइन, हामी देख्छौँ नि पछिसम्म केही छोडेको थिएन। तर पनि साथीले मैले चाहिँ के पाउँछु भनेर अगाडि अगाडि सर्ने। प्रभुले के भन्दा तिमीले आफ्नो श्रीमती पनि छोड्नुपर्छ, श्रीमती फेरि अब अनर्थ चाहिँ नलागोस् नै फेरि होइन, हो अनर्थ श्रीमती छोड्नु भनेको छ भने चाहिँ यहाँ सबले यहाँ चाहिँ चिठी पठाउला र प्रभुको दासले यसो भनेर मेरो बिजोग होला मलाई होइन है। हो भनेको मतलब प्रभुको लागि भने चाहिँ स्थान चाहिँ हामीले चाहिँ प्रभुलाई चाहिँ पहिलो स्थानमा चाहिँ दिनु पर्यो, आफ्नो परिवार भन्दा पनि भन्न खोज्छ। यस कारणले गर्दा यहाँ तपाईँलाई मैले पछि हेर्छु, जसले आफ्नो बाबा आमालाई भन्दा के अरे मलाई भन्दा आफ्नो बाबा आमालाई, श्रीमती छोराछोरीलाई प्रेम गर्छ भने त्यो चाहिँ मेरो योग्यको छैन प्रभु भन्नुहुन्छ त होइन र है। यस कारणले गर्दा तपाईँ मेरो जीवनमा चाहिँ जब हामी सेवा गऱ्यौँ भने फाइदा खोजेर हामी सेवा गर्नु हुँदैन, मान खोजेर हामी सेवा गर्नु हुँदैन, केही पाउँछु कि भनेर आश गरेर हामी के गर्नु हुँदैन, सेवा गर्नु हुँदैन। यदि त्यो हामी गरेका छौँ भने हामी पत्रुस जस्तै हुन्छौँ है। यस कारणले गर्दा तपाईँ मेरो जीवनमा आज यो पत्रुसले चाहिँ है, पत्रुसको जीवनबाट सिक्नुपर्ने कुरा के रहेछ अरे, हामीले सेवा गर्दा हुँदै प्रभुको पछि लाग्दा हुँदै फाइदा चाहिँ हामीले खोज्नु हुँदैन, मैले के पाउँछु भनेर खोज्नु हुँदैन है। पत्रुस त के अरे अर्को एउटा युहन्नाको आमाले भन्छ नि होइन, मेरो छोराहरूलाई चाहिँ तपाईँको राज्य हुन्छ दाहिने देब्रे दुईतिर हाततिर बस्नु दिनुपर्छ भनेर भन्थ्यो नि प्रभु। हुन्छ तिम्रो इच्छा अनुसार होस् भनेको भए प्रभुले त बिजोग हुन्थ्यो होइन, हो बिजोग हुन्थ्यो हुन्थेन भन्दा तपाईँको राज्यमा मेरो दुई छोरा यूहन्ना र याकुब चाहिँ के होस्, दाहिने देब्रेतिर बसोस् भनेर भनेको होइन। यूहन्नाले पनि भनेको कुरा त्यहाँ बताएको होइन, अर्को ठाउँमा गएर एक ठाउँ त आमाले भनेको छ, त्यो उनीहरूले भनेको हो। प्रभुले भने यो त मेरो इच्छा होइन, परमेश्वरको इच्छा हो भन्थ्यो क्या। यदि प्रभुले चाहिँ है संसारको हिसाबले त तथास्तु भनेको भए साथीहरू क्रुसमा झुन्डिनु पर्थ्यो नि त होइन र, प्रभुको दाहिने हाततिर त डाँको त झुन्डिनु थियो नि त खासमा त होइन। यूहन्ना र याकुब पनि झुन्डिनु पर्थ्यो है। उनीहरू त के ठाउँ खोज्दाखेरि कतिपल्ट यस्तो समस्या हुन्छ हामी जान्दैनौँ होइन। यदि प्रभुले चाहिँ हुन्छ तिमीको इच्छा, यत्रो दुःख गरेको छौ है, मर्न पनि तयार छु भनेको नि त होइन, उनीहरूले मर्न पनि तयार छु भनेको, ल ठिकै छ, त्यसो तिमीको इच्छा अनुसार मेरो राज्यमा चाहिँ याकुब तिमी चाहिँ दाहिने तिमी जेठो हौ होइन, याकुब तिमी दाहिनेतिर बस, यूहन्ना तिमी चाहिँ कान भाइ हौ देब्रेतिर बस भनेको त चाहिँ त्यो चोरसँग हुन्थ्यो उनीहरू होइन, चोरको ठाउँमा उनीहरू रिप्लेस हुनुपर्थ्यो, किनभने प्रभुको दाहिने हाततिर चाहिँ डाँको थियो, देब्रे हातमा पनि डाँको थियो नि त प्रभु होइन। यस कारणले गर्दा हामीले माग्दा हुँदै खोज्दा हुँदै कतिपल्ट चाहिँ गलत स्थानमा हामी पुग्न सक्छौँ भन्ने कुरा चाहिँ उदाहरण गरेको। यस कारणले गर्दा हामीले सेवा गर्दा हुँदै फाइदा खोज्नु हुँदैन। अनि पत्रुस चाहिँ फाइदा खोज्ने मान्छे थियो है भन्ने कुरा हामी यहाँ देख्छौँ। चौथो कुरा चाहिँ मत्ती 26 अध्यायको हामीले 33 र 35 पद पढ्नुहोस् त। मत्ती 26 को 33 35।
पत्रुसले जवाफ दिएर उहाँलाई भन्यो, तपाईँको कारणले गर्दा सबैजनाले ठेसाए तापनि म चाहिँ कहिल्यै ठेसाने छैन।
हजुर।
येशूले तिनलाई भन्नुभयो, म तिमीलाई साँचो भन्दछु, आज रात भाले बास्नुभन्दा पहिले तिमीले मलाई तीनपल्ट इन्कार गर्नेछौ।
हजुर हजुर। हेर्नुहोस् है, पत्रुसले चाहिँ है प्रभुले के भन्नुभएको थियो भने तिमीहरूले मलाई चाहिँ इन्कार, तिमीहरूले चाहिँ मलाई चाहिँ भाग्नेछौ, छोडेर भाग्छौ होइन, इन्कार गर्नेछौ भनेर भन्दा अरू चेलाहरू चाहिँ के चुप लाएर बसिरहेको छ। त्यही पत्रुस अगाडि बोल्यो, तपाईँसँगै मर्नु परे तापनि के गर्छु म इन्कार गर्दैन। अनि प्रभुले के भन्नुभयो, तिमीले चाहिँ तीनपल्ट इन्कार नगरेसम्म आज के गर्दैन, भाले बाँच्दैन हो। पत्रुसले इन्कार नगरेको भए भाले नबास्ने रहेछ। अहिले हामीले भाले बासेको सुन्थेन, पत्रुसले इन्कार नगरेको। तर पत्रुसले इन्कार गरिदियो, भाला बास होइन। हेर्नुहोस् त, आज यसको मतलब हामी के देख्छौँ भने ऊ चाहिँ के गर्थ्यो अरे, झुटो बासा गर्ने मान्छे थियो क्या होइन। पछि उसले चाहिँ इन्कार गरेको त्यो तीनपल्ट इन्कार गर्यो उसले होइन, एकपल्ट होइन तीनपल्ट पनि इन्कार गरे हो किन भन्दा त्यस कारण प्रभुले पनि तीनपल्ट तिमीले मलाई प्रेम गर्छौ भन्न खोजेको कारण थियो भने भन्नुमा पत्रुसले तीनपल्ट इन्कार गर्यो प्रभुलाई। अनि इन्कार गर्ने विधि पनि हामीले हेऱ्यो भने आउनुहोस् त, हामी यहाँ अघि हेरेको थियौँ होइन। तपाईँलाई आउनुहोस् त, यहाँ कतिमा लेखेको छ भने लुकामा चाहिँ सजिलो छ, लुकामा हेरेर आउनुहोस् त, 22 अध्याय लुकाको यहाँ चाहिँ एकदम राम्रो प्रकारले लेखेको छ। 22 अध्याय तपाईँले पढ्नुपर्छ होइन, 56 पढ्नु एकचोटि।
तर कुनै यहुदी नोकर्नीले उनलाई आगो छेउमा बसिरहेका देखे र उनलाई खुबै निहालेर हेरे र भने, यो मान्छे पनि उसँग थियो।
हेर्नुहोस् है, त्यो नोकर्नीले पत्रुसलाई निहालेर हेर्दैछ। पत्रुस के हुँदैछ त्यहाँ, आगोमा आगो तापेर बसिरहेछ हो। अनि त्यो नोकरले भन्छ, तिमी चाहिँ के थियो, उसँगै थियो, यो मानिस चाहिँ यो जो पहिले पक्रेर लगेको छ यो येशू भन्ने उसँगै थियो भनेको मतलब के हो, सङ्गति कुरा गरे नि त, साथमा बसेको होइन हो, उसँग सङ्गति थियो भन्न खोजेको नि त है। उसले इन्कार गरिदियो, म के गर्दिनँ उसलाई चिन्दिनँ भन्ने हो। फेरि 58 पद भन्नुहोस्।
अनि केही समयपछि अर्कोले उनलाई देखेर भन्यो, तिमी पनि तिनीहरू मध्ये हौ। तर पत्रुसले भने, यी मानिस त म त होइन।
हेर्नुहोस् त, आफैले आफूलाई इन्कार गरिदियो। यो उनी के अरे ती देखेर भने तिमी पनि उनीहरू मध्येकै हो अरे है, वान अफ देम है, उनीहरू मध्येकै हो तिमी होइन, हेर्दा पनि त्यस्तै छ, बोलीचाल पनि त्यस्तै छ, तिमी उनीहरू मध्येको हो, म त्यो मान्छे नै होइन। आफैलाई इन्कार गरी पठायो होइन त्यसलाई, म चाहिँ येशूको चेलै होइन भने नि त उसले होइन, यसको पछि लाग्ने होइन म भने हो। पहिला उसले सङ्गतिलाई इन्कार गरे, दोस्रो आफैलाई उसले के अरे इन्कार गर्यो भने। तेस्रो यहाँ भन्छ, आउनुहोस् त, 59।
अनि एक घण्टा जति बितेपछि अर्कोले यसो भन्दै दृढतापूर्वक निश्चयता दियो, यो मान्छे पनि साँच्चीकै उसँगै थियो, किनकि त्यो पनि गलीलको हो।
गालिली हेर्नु त, भनेको त मण्डली क्या, गालिली भनेको एउटा चाहिँ ठाउँ, स्थान होइन है, त्यो ठाउँको मान्छे हो यो पनि गालिली हो है।
गालिली हो।
प्रभु येशू ख्रीष्ट गालिलीबाट आएको भन्ने कुरा मैले बताउन खोजेको होइन। अब उसले के विषय गरे, म त के अरे के भन्दैछु म जान्दिनँ भन्छ क्या, के भन्दैछु तिमी जान्दिनँ, म त मण्डलीको होइन भन्न खोजेको, प्रभुको समाजको होइन भन्न खोजेको होइन, विश्वासी समाजको होइन, घरनाको होइन भन्न खोजेको है। उसले तिनवटा इन्कार गरे, के अरे, एउटा सङ्गतिलाई इन्कार गरे, एउटा आफैलाई इन्कार गरे, तेस्रो के अरे प्रभुको घरलाई उसले के अरे अथवा चाहिँ आफ्नो समाजलाई उसले के अरे इन्कार गरी पठाए। हेर्नुहोस् त, तपाईँहरूमा पनि कतिपल्ट यही हुन्छ होइन, हो किन भन्दा हो आफैलाई नै इन्कार छ, विश्वास होइन भनेर सोचिरहेको हुन्छ, सङ्गतिलाई नै हामी बाइबल बोकेर लुकाएर, अब एन सङ्घले पहिला न्युज पेपरमा बाइबल घुसाएर हेर्नुहुन्थ्यो अरे क्या, जान्छु देख्छ भनेर हो, न्युज पेपर लिएर फेरि के फिल्म हलभित्र पस्नुहुन्थ्यो अरे, बाइबलभित्र छ एक फिल्म हलमा पुग्छ अरे क्या मान्छे, आफूलाई चिनाउनु सक्नु। हो, एउटा मान्छेले प्रार्थना गरेछ, पुरा प्रार्थना गरेछ अरे, मण्डलीलाई प्रार्थना लागेको छ अरे कि है, पहिला नै भनेको मैले, प्रार्थना गर्दा त के भयो अरे उसले आर्मी जब पाएछ अरे क्या, आर्मी भर्ती भएछ अरे, भर्ती गयो, एक साल गयो है, 2 साल भयो, 3 साल भयो, पछि आएछ अरे क्या छुट्टीमा हुँदो रहेछ हो। अनि त प्रभुको दासले सोध्नु भएन, भाइ कस्तो छ तिम्रो पल्टनको जीवन भनेर सोद्धा त बडा धन्दै कसैले पनि थाहा पाएको छैन नि हौ म विश्वासी भनेर भन्दै क्या, त्यत्रो झन् होइन त, त्यत्रो प्रार्थना गरेर आर्मीमा भर्ती भएको छ, त्यहाँको त प्रभुको म विश्वासी भनेर उसले त चिनाउनु नचिनाएको छ, धन्दै थाहा पाएको थिएन अरे भनेर भनेको त उसले सबै कुरा गर्दो रहेछ नि त होइन। विश्वासी हुन अब त्यस्तो प्रकारको हामी आफूलाई के गर्छौँ, हामी इन्कार गर्छौँ। हामी कतिजना भनेर कहाँ गएको भन्दा चाहिँ मार्केट गएको भनेर आएर नि कतिजना हो किन भन्दा त्यसो त हामी कहिले चाहिँ विश्वास है। यस कारण प्रभुले पत्रुसलाई 3 पल्ट भन्नुभयो, के तिमी मलाई प्रेम गर्छौ, के तिमी मलाई प्रेम गर्छौ, के तिमी मलाई प्रेम गर्छौ? किन उनीहरूले सबै कुरा चाहिँ उसले के गरेको थियो, इन्कार गरेको थियो है। यस कारणले गर्दा यस्तो झुटो बाचाहरू हामीले गर्नु हुँदैन है। झुटो बाचामा अब सधैँ अब कुरा गर्दा कुरा लम्बिहाल्छ होइन। बाचा चाहिँ हामी सबै प्रकारको के गर्छ, हामीले गर्ने गर्छ। संसार चाहिँ बाचाले अडिएको छ भन्छ नि होइन त हो। अब बिहाकै सजिलो हुन्छ सबभन्दा बाचा त होइन। श्रीमान श्रीमतीलाई के गर्छ, बाचा बाँध्ने काम गर्छ होइन। दुईटा हात समातेर पालो पालो माइकमा भन्न लगाएर, आज त क्यामेरा भिडियो लगाएर रेकर्ड गरेर राखेको हुन्छ होइन। त्यो बाचा त के अरे अलिकति खटपट भयो, मन परेन भने बाचा त कहाँ कहाँ कुन प्रभुको दासले भनेको थियो हामीलाई बिहा गर्न, उसको पछि लाग्छ त्यहाँबाट त होइन। हो किन भन्दा झुटो बाचा गर्छ मान्छेले आज। अझै त्यो मात्र होइन, आज त बिहा हुनुभन्दा अगाडि नै बाचा गरिरहेको छ केटाकेटीलाई होइन। पहिल्यै बाचा बनाइन्छ, बिहा गर्नुभन्दा अगाडि चाहिँ के अरे स्वर्गको तारा देखाउँछु भनेर होइन। बिहा गरेपछि के गर्छ अरे बाङ्गा पनि हालिदिन्छ अरे क्या, बुझ्छ नि हो, दरा हालिदिन्छ अरे। त्यस्तो हुन्छ बाचा आजकलको है। यस कारण हामी पत्रुस जस्तो चाहिँ है हामी के गर्नु हुँदैन, झुटो बाचा गर्नु हुँदैन। यस कारण बाइबलले भन्छ होइन, कसम खाँदै नखाऊ होइन, पुरा गर्न सक्दैन तिमीले, कसमै नखाऊ भन्छ क्या। यस कारणले गर्दा यो पत्रुसले के थियो, झुटो बाचा गरिहाल्छु नि, भनिहाल्छु नि ए भन्ने हुन्छ। कतिजना विश्वासी त्यस्तै त्यस्तै हुन्छ होइन, यस्तो काम गर न हो, यसो गर न, हुन्छ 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 भन्छ कि, तर त्यो उसले गरेको भनेर पछि गएर हो, ए भोलि छु नि हो भन्ने चाहिँ कुरा सकिगयो थियो हाम्रो चाहिँ। उसलाई भन्नु त भोलि त हाल्यो भनेपछि के गर्नु त होइन है। त्यस कारण यी दिनहरूमा है हामी सत्यको आत्मा भएको होइन, पवित्र आत्मा अर्को नाम के हो, सत्यको आत्मा हो है। हामीले कहिले पनि झुटो कसम खानु हुँदैन है। हामी बप्तिस्मा लिँदा नि कसम खाएका हुन्छौँ, मण्डली छोड्दिनँ भनेर है। मण्डलीमा के गर्छु, मण्डलीको दुःखमा चाहिँ म दुःखी हुन्छु, सुखमा सुखी हुन्छु है, मण्डलीमा सबै कुरा म गर्छु भन्छ कि मण्डली एकजना सेवा आउँदा चाहिँ जयमसी फर्काइदिएन भने अर्को सेवै आउँदैन है, उसको कसम त कहाँ जान्छ जान्छ है। यस कारणले गर्दा तपाईँ मैले चाहिँ यस्तो झुटो कसम खानु हुँदैन। हामी सबैले चाहिँ कसम बाचा बाँधिसकेका व्यक्तिहरू हौँ, त्यसलाई चाहिँ झुटो बनाउनु हुँदैन अब, बुझ्नु नि भन्ने कुरा चाहिँ हामी यसबाट जान्छौँ है। अर्को कुरा चाहिँ आउनुहोस् त, हामी छिटो छिटो सकिहालौँ। अर्को कुरा चाहिँ हामी कति पढ्छौँ भने यही 26 अध्यायको, मत्ती 26 अध्यायको त्यही अघि हामीले पढिहालेको छौँ है, इन्कार गर्ने व्यक्ति होइन, ऊ चाहिँ 26 अध्यायको कति पद पढ्नुपर्छ भने सबै अघि पढे जस्तै सबै छ होइन। अब उसले चिन्दिनँ चिन्दिनँ भनेर भनेको छ। यो लुकाकोमा हामी हेरौँ सजिलो हुन्छ। यो लुकाको त्यहाँ प्रभुले चाहिँ फर्केर हेरेको कुरा त्यहाँ बताएको छ क्या, 22 अध्याय 26 27 पद, ए, 60 र 61 पद पढ्नुहोस् त। लुका 22 को।
अनि पत्रुसले भने, हे मानिस, तिमी के भन्दैछौ, म जान्दिनँ। अनि तुरुन्तै उनी बोल्दा बोल्दै भाले बस्यो। अनि प्रभुले फर्केर पत्रुसलाई हेर्नुभयो। अनि पत्रुसले भाले बास्नुभन्दा पहिले तिमीले मलाई तीनपल्ट इन्कार गर्नेछौ भनी प्रभुले उनलाई भन्नुभएको वचन सम्झे।
हेर्नुहोस् है, झुटो कसम मात्रै, बाचा मात्रै उसले बाँध्ने मान्छे होइन, ऊ त के अरे इन्कारै गरिदिने क्या, इन्कारै गरिदिने होइन। तपाईँहरू पनि हामी कतिपल्ट इन्कार गरिपठाउँछ होइन, प्रभुको सेवाको लागि होइन, हामी कतिपल्ट इन्कार गरिपठाउँछ होइन, प्रभुको कामको लागि हामी कतिपल्ट इन्कार गरिपठाउँछ है। अब हामी कति कुराहरूमा चाहिँ असल काम गर्नको लागि हामी इन्कार गरिपठाउँछ है। इन्कार गर्नु भनेको सबैभन्दा चाहिँ डरलाग्दो कुरा हो क्या, बुझ्नु नि। इन्कार हामी कहिले गर्नु हुँदैन, बुझ्नु नि। इन्कार भन्नु भनेको चाहिँ के अरे मान्छेले कति हुँदैन, बरु मलाई गाली गर तिमीले इन्कार चाहिँ नगर भन्छन् होइन, होइन। कतिजनाले फोनको इन्कार गर्छ होइन, मेसेजको इन्कार गर्छ, मान्छे पुरा टेन्सन हुन्छ नि होइन, कति हो किन भन्दा तपाईँ मेरो जीवनमा चाहिँ इन्कार भनेको शब्द चाहिँ कसलाई पनि मन पर्दैन, बुझ्नु नि। इन्कारलाई चाहिँ अर्को कुरामा चाहिँ तिरस्कार पनि भन्न मिल्छ है। जब त्यो मान्छेले इन्कार गर्नुको मुख्य कारण चाहिँ के हो भने उसले उसलाई तिरस्कार गरिसकेको हुन्छ क्या, बुझ्नु नि। यसका यी दिनहरूमा हामीले कतिपल्ट है मण्डलीलाई इन्कार गरेका हुन्छौँ, मण्डलीको सेवकालाई इन्कार गरेका हुन्छौँ, श्रीमानले श्रीमतीलाई इन्कार गर्छ, श्रीमानले श्रीमतीलाई इन्कार गर्छ होइन, हो। आफ्नो छोराछोरीले बाबुआमालाई इन्कार गरिरहेको हुन्छ है, छोराछोरीले बाबुआमालाई इन्कार गर्छ होइन। इन्कार भन्ने कुरा चाहिँ सबैभन्दा खतरा कुरा हो, बुझ्नु नि, डरलाग्दो कुरा हो। यस कारण कहिले पनि इन्कार गर्नुहुन्न। इन्कार गर्नु के हो, केसमा इन्कार गर्नुपर्छ भने चाहिँ सुगर मान्छेले चिनी इन्कार गर्नु पर्यो होइन, युरिक एसिड भएको मान्छेले खसीको मासु इन्कार गर्नु पर्यो। हामी त इन्कार गर्दैन है, एक दिन भइहाल्छ भन्ने खान्छ कि। तर प्रभुको काम गर्नु परेन हामी इन्कार गरेको गरे है, प्रभुको सेवा गर्नु परेन हामी इन्कार गरेको गरे होइन, माला मात्रै लगाउँछ हौ भन्छ कतिजनाले। अब जसरी भन्छ आशिष पाउँछ भने चाहिँ एउटा लगाएको लगाइ गर्छ भने त है, अब दाइले भन्नुहुन्थ्यो क्या, प्रभुले आशिष दिनुहुन्छ भाइ भनेर काम गर्नेलाई चाहिँ लदाएको लदाइ गर्छ अरे, अरू चाहिँ मजाले बसेर राख्छ अरे क्या। त्यस्तो गर्नु हुँदैन हामी है। फेरि त्यसको भन्नाको मतलब चाहिँ अब ए इन्कार गर्नु हुँदैन भनेर चाहिँ होइन, हामीले सेवा गर्नु पऱ्यो त लगाउने मान्छेले पनि फेरि विचार गरेर लगाउनु पऱ्यो होइन है। त्यस कारणले गर्दा तपाईँ मेरो जीवनमा चाहिँ इन्कार भन्ने कुरा चाहिँ हुनु हुँदैन। तर इन्कार केमा हुनुपर्छ? पाप गर्ने कुरामा इन्कार हुनु पर्यो, छल गर्ने कुरामा इन्कार हुनु पर्यो है, झुट बोल्ने कुरामा इन्कार हुनु पर्यो होइन। तर चाहिँ प्रभुको काम गर्नेमा चाहिँ प्रभुलाई चिन्छु, प्रभुको सेवा गर्छु भन्ने कुरामा हामी के गर्नु हुँदैन, इन्कार गर्नु हुँदैन है। तर पत्रुस त्यस्तो इन्कार त्यो तिनपल्ट इन्कार गर्ने मान्छेलाई पनि प्रभुले के गर्नु अरे, पछाडि फर्केर हेर्नु अरे क्या। यदि प्रभुले पछाडि फर्केर नहेर्नु भएको भए के हुन्थ्यो होला, साथीलाई यादै हुन्थेन, मैले त प्रभुलाई चाहिँ म इन्कार गर्दिनँ भनेको थिएँ भन्ने कुरा उसलाई के हुन्थेन, यादै हुन्थेन। त्यस्तो अवस्थामा प्रभुलाई त के थियो, सिपाहीहरूले समातिरहेको थियो होइन, हो समातिरहेर आर्मीले समातिरहेर चाहिँ त्यहाँ जगल्टाइरहेको मान्छेलाई फर्केर हेर्नु चाहिँ शान्तिको हो भन्नु त होइन नि है। यसको मतलब पत्रुस पनि प्रभु सँगसँगै त्यहाँभित्र पुगिसकेको रहेछ क्या, अन्त ढोकामा बसेर उसले हेर्दो रहेछ, भन्दा नि गेटमा बसेर के गर्दैछ प्रभुलाई, यहाँ मलाई पक्राउन आउँछ क्या, बाटोको छेउमै बसेर भाग्नु होला क्या हो, त्यहाँ चाहिँ बताएको छ क्या उसले होइन, बाटो पछि पछि पछायो भन्छ क्या उसले, सँगसँगै पछाएको छैन, पछि पछि पछाएको छ क्या उसले प्रभुलाई होइन। त्यस कारणले गर्दा टाढैबाट पछ्याएको छ उसले, क्या कि केही आयो भने चाहिँ म भागिहाल्न सक्छु भनेर क्या, बुझ्नु नि। त्यो प्रकारले हामीले पछ्याइरहेका छौँ, प्रभुलाई इन्कार गरिरहेका छौँ भने तपाईँ मेरो आत्मिक जीवन होइन, तपाईँ मेरो चाहिँ प्रभुले गर्न चाहेको तपाईँ ममा चाहिँ काम हामीले कदापि के गर्न सक्दैनौँ, पुरा गर्न सक्दैनौँ। यस कारणले गर्दा इन्कार गर्ने जीवन चाहिँ हाम्रो जीवनमा र असल कामको लागि इन्कार गर्ने जीवन हाम्रो हुँदैन, तर खराब कामको लागि इन्कार गर्ने जीवन हाम्रो हुनुपर्छ भन्ने कुरा चाहिँ हामी आज यसको त्यस कारणले गर्दा यो इन्कार गर्ने व्यक्ति भए तापनि है, पत्रुस इन्कार गर्ने व्यक्ति भए पनि प्रभुद्वारा फर्केर हेरेर है उसको चाहिँ त्यो इन्कार गर्ने बानीलाई के गर्नुभयो परमेश्वरले याद गराइदिनु भयो है। हामीलाई पनि प्रभुले कतिपल्ट है, हामीले कतिपल्ट इन्कार गरेको कुरालाई प्रभुले चाहिँ याद गराउनुहुन्छ होइन, फर्केर हेर्नुहुन्छ।
है। अनि हामी पत्रुस जस्तो रोएर चाहिँ पश्चाताप चाहिँ हामी हुनुपर्छ। पत्रुसको बानी चाहिँ यतै राम्रो कि उसले थाहा भएपछि पश्चाताप गरिहाल्छ साथी होइन, पश्चाताप गरिहाल्ने यहाँ है। त्यसले गर्दा उनीहरू चाहिँ आज प्रभुको सेवाको लागि नियुक्त भएको कुरा हामी देख्न सक्छौँ। समय सकिसकेको छ, 5 मिनट छ। अब एउटा कुरा हामी हेरेर बन्द गर्छौँ है। 9 अध्याय मर्कुस किताब 9 अध्यायको 5 र 6 पद पढ्नुहोस् त।
अनि पत्रुसले जवाब दिएर येशूलाई भने, हे रब्बी, हामीलाई यहाँ रहनु असल छ र हामी तीनवटा डेरा बनाऊ, तपाईँका निम्ति एउटा, मोशाको निम्ति एउटा र एलियाका निम्ति एउटा। किनकि के भन्नुपर्थ्यो तिनले जानेनन्, किनभने तिनीहरू साह्रै डराएका थिए।
है, अर्को अघि प्रभुदासले पनि भन्ने हुनुहुन्थ्यो, यसमा जोडिराखेँ मैले है। के बोल्नु पर्ने हो, के भन्नुपर्ने हो थाहा छैन उसलाई होइन। थाहा नभए पनि के अरे फेरि बोल्नु चाहिँ परिहाल्ने होइन। हामी कतिपल्ट हुन्छ नि, कहिले कहिले गफ हुँदा मलाई हाँसो लाग्छ कि प्लेनको कुरा गऱ्यो भने प्लेनै उडाइदिइहाल्छ गफमा होइन। अब चाहिँ साइकल चलाउनु नजाने, बाइक चलाउनु नजाने मान्छे हुन्छ होइन। हो, यसो अब चाहिँ नि एउटा चाहिँ कुनै बिल्डिङ अहिले एउटा चाहिँ ठुलो सपिङ बनाएको कुरा गर्नुपर्छ कि उसले चाहिँ सिमेन्ट बलुवा देखेर जगको कुरा गरिदिन्छ फेरि होइन। हो, तर आफू चाहिँ के छ फेरि सिकर्मी डकर्मी भनेको थाहा छैन। अघि आफ्नो दाजु चाहिँ कन्फ्युज हुनुभएको थियो नि, त्यस्तो थाहा छैन उसलाई सिकर्मी हो कि डकर्मी हो, घर केले बनाएको त्यो पनि थाहा छैन कि, तर उसले सब कुरा गरिदिन्छ होइन। वास्तवमा चाहिँ हाम्रो यस्तो जीवन हुँदैन है। हामीले जे कुरा थाहा छ त्यो मात्रै बोल्ने, तर कहाँ बोल्ने त्यो पनि थाहा हुनु पर्यो नि त होइन। अस्ति हामीले सुन्ने थियो होइन, उहाँ चाहिँ अब पार्थिव शरीर बोकेर लाँदैछ, गीत त के गाउँछ अरे, कहाँ जाँदैछ प्रिय पापको भारी बोकेर भने गाइदिन्छ। भयो त अब होइन, भएन। एकपल्ट के भयो यहाँ एकजना दाजु चाहिँ नेपाल जानुपर्ने बिदाई गरेको, कुन गाना गाइदियो अरे, कहिले मिलन कहिले बिछोड गाइदियो। अब कुन गाना कहिले मिलन कहिले गाइदिइहाल्यो त भाइ, ल के भन्नु होइन। कहिले मिलन कहिले बिछोड गाना कहिले गाउने भने मृत्युको लागि गाउने हो नि त, यहाँ बिदाई गर्दा गाइदियो भन्छ होइन सर। कतिपल्ट अब फेरि हामी कतिपल्ट हुन्छ फेरि प्रार्थना सेवामा पुरा के गरिदिन्छ, आराधनाको वचन दिएर हिँड्छ क्या पुरा होइन। मेचको बेलामा त बाइबल स्टडी चलाइरहेको भन्छ फेरि होइन। त्यो जान्नुपर्छ हामीले कहाँ कस्तो प्रकारले वचन दिने। अब सुसमाचारको एकजना दाजु जानुभएछ, नयाँ घरमा भिजिट जानुभएको होइन। अब घरमा चाहिँ भिजिट बोलाएको सङ्गति वचन के दिनुभएछ, राहाब वेश्याको वचन दिनुभएछ। अब बिहाको बेला राहाब वेश्याको बिहा दियो वचन दिएपछि हुन्छ होइन त। कहाँ कसरी वचन दिनु थाहा हुन त उसले भन्न खोजेको अर्कै होला, तर चाहिँ सब्जेक्ट जस्तो ल्याइदिएको मान्छेले चाहिँ सुरुदेखि नै सुन्दैन क्या फेरि, बुझ्नु नि हो। राहाब वेश्यालाई नै प्रभुले चाहिँ उद्धार गरेको कुरा गरेको त त्यहाँ त अन्त उसको घरमा त राहाब वेश्या बनाइदिइहाल्छ नि मान्छेले होइन। हामीलाई यस्तो राहाब वेश्या भन्ने भन्ने हुँदैन हो किन भन्दा यसमा हामी विश्वासी भएर कहाँ कसरी बोल्नुपर्छ होइन, थाहा हुनु पर्यो पहिला। थाहा छैन भने बोल्दै नबोल्ने, थाहा भएर पनि कहाँ कतिखेर बोल्ने होइन, हो कि भन्दा कतिजना त पुरा गाली खान्छ नि होइन, हो कि भन्दा तपाईँलाई थाहा छ नानी नभएको के अरे आमा केटाहरूको के अरे त्यो अब नानी नभएकोलाई अगाडि आफ्नो नानीको चाहिँ बढी बढाउ गर्नु हुँदैन र नि होइन। जसको चाहिँ नानी छैन बिचराहरू, उसको अगाडि त मेरो नानी त यस्तो, मेरो नानी त उस्तो भन्ने चाहिन्छ होइन। आजकल हाम्रो दाजुले हुन्छ नातिनीको भिडियो देखा देखा गर्नुहुन्छ दाजुले होइन। होइन हामीलाई त देखाउनु त सबैलाई देखाउनु हुँदैन भन्ने, जसको नानी छैन उसलाई देखाउँदा असर गर्दो रहेछ क्या त्यो होइन। त्यो त गिस्का जस्तो हुन्छ नि त, हो किन हो नि त हो। अब फुच्चे मान्छेलाई चाहिँ अग्लो कुरा गर्दै हुन्छ त होइन नि त, अग्लो मान्छेलाई फुच्चे कुरा गरिदिनु भएन, हो किन हो नि त। कालो मान्छेलाई चाहिँ अब चाहिँ फेयर लभली कुरा गरेर मिल्छ त, मिल्दैन नि। त्यसै कारण फेयर लभली चाहिँ अफ्रिकातिर जाँदैन अरे क्या, बुझ्छ नि। त्यो त कहिले गोरो त बनाउँदैन क्या काम त्यसको होइन हो। यस कारणले गर्दा जहाँ जुन आवश्यकता छ त्यो अनुसार हामी के गर्नुपर्छ, प्रयोग गर्नुपर्छ। त्यो ज्ञान परमेश्वर तपाईँलाई दिन चाहनुहुन्छ, दिएको हुनुहुन्छ। तर आज हामी चाहिँ पत्रुस जस्तो थाहा नभएको विषयमा पनि बोली पठाइहाल्छ है, बोल्नै पर्ने हुन्छ हामीलाई है, हो कि भन्दा यहाँ राजनीति कुरा गर्नुपर्छ, आमामा यहाँ सब नेपालको चाहिँ प्रधानमन्त्री राष्ट्रपति भइहाल्छ यहाँ कुराहरू होइन। किन तपाईँमा यस्तो भएका छौँ भनेर हामी पनि पत्रुसको जीवन क्या बोलिहाल्नुपर्छ, ए यति कुरा त भनिहाल्नु पऱ्यो भनेर त हामी सुरु गरिहाल्छौँ है। त्यस कारण तपाईँ मेरो जीवनमा चाहिँ है यस्तो मान्छे पत्रुस जो थाहा नभए पनि बोलिहाल्ने है। आज हामी पनि त्यस्तै प्रकारका व्यक्तिहरू छौँ है। कतिपल्ट है हामी हावा गफ लगाएर चाहिँ के गर्छौँ, उडाइरहेका हुन्छौँ है। आज हामी सबैलाई चाहिँ इरान र अमेरिकाको लडाइँ सबलाई थाहा भइसक्यो होइन। गफ गर्नुपर्छ कि इरान यस्तो ठाउँमा हान्यो, यस्तो ठाउँमा सब के के भनेर चाहिँ एआईको भिडियोहरू पनि कुरा गरेर के के भनेको तर गएको कोही पनि छैन त्यहाँ होइन हो। यस कारणले गर्दा तपाईँ मेरो जीवनमा परमेश्वरले यस्तो कुरा चाहिँ चाहनुहुन्न है। तपाईँलाई थाहा नभएको कुरा बोल्नु हुँदैन है। थाहा भए तापनि समयमा स्थान हेरेर बोल्नु पर्छ है। आज पत्रुसले भन्नु है, तिनवटा डेरा बनाऊ, आऊ कस्तो हेर्नु त, एउटा चाहिँ एलियाको लागि गरे, एउटा चाहिँ कसको लागि गरे, मोसाको लागि, एउटा चाहिँ तपाईँको लागि गरे। यसो हेर्दा त उनीहरू त नबस्ने खाले परेन होइन त, हो कि न? हामी चाहिँ तपाईँ सँगसँगै बस्छु भन्न खोजेको। हुन त के थियो, उनीहरू तिनजना गएको थियो होइन, हो कि न त? तिनजना गएको थिए, एउटा चाहिँ एलियासँग बस्ने होला, एउटा चाहिँ मोसासँग बस्ने होला, एउटा चाहिँ येशू ख्रीष्टसँग चाहिँ बस्ने होला नि त, सेक्रेटरी भएर होइन। किनभने उनीहरूले आफ्नो लागि त घरै भनेन नि त होइन, भनेर उसले भनेन नि। तिनजना भन्छ, तिनजना उनीहरू थियो, तिनजना छजना भयो, एक एकजनाको चाहिँ पिए जस्तो बन्न खोजेको होला नि होइन। त्यस कारणले गर्दा तपाईँ मेरो जीवनमा कतिपल्ट हामी नजानेर है बोली पठाउँदा चाहिँ ठुलो समस्या हुन्छ। यस कारण प्रभुले यहाँ यी मेरो प्रिय पुत्र उसकै कुरा सुन भनेर भन्नु पऱ्यो प्रभुले, हो कि त? हो, पत्रुस त आफू पो अगाडि बोल्छ, प्रभुभन्दा अगाडि पो बोल्दैछ है। यस कारणले गर्दा तपाईँ म चाहिँ है यी दिनहरूमा है पत्रुस जस्तो यस्तो बकुम फुसे भन्छ एउटा, बकुम फुसे जस्तो मान्छे भए तापनि है प्रभुले तपाईँ मलाई के चाहनुहुन्छ अरे, उहाँको भेडा चराएको होइन, उहाँको सेवा गरेको चाहनुहुन्छ। यस कारणले गर्दा यो कुरालाई हामीले याद गर्नुपर्छ। यस कारण पत्रुसलाई चाहिँ प्रभुले घरिघरि के तिमीले मलाई प्रेम गर्छौ, के तिमीले मलाई प्रेम गर्छौ भन्नुको मुख्य कारण चाहिँ यस्तो थियो क्या पत्रुस। ए यसो हेर्दा त हामी त अब पत्रुसभन्दा राम्रो थियो जस्तो लाग्न थालेको होइन, हो कि भन्दा यसो कतिले प्रभुको दासहरूले चाहिँ होइन सामुएलको के, ए सुलेमानको के, ए शान्तिको दाता यस्तो दिमाग भएको बच्चा दिन्छ कि कतिले त्यसको त्यो खै खराबी कुरा पनि निकालिदिन्छ नि त, छ त्यसको पनि खराबी कुरा होइन। तर हामीले चाहिँ यहाँ पत्रुसको खराबी कुरा निकाल्न खोजेको होइन, र यस्तो व्यक्तिलाई पनि प्रभुले कसरी परिवर्तन गर्न सक्नुभयो भन्ने कुरा चाहिँ हामीले गर्न खोजेको। यस कारणले गर्दा आज हामी पनि यदि यस्तो भए तापनि है, यस्तै पत्रुसले चाहिँ बकुम पोसे कुरा गर्ने भए तापनि है, इन्कार गर्ने हामी भए तापनि होइन, आज हामी चाहिँ सेवा गरे बाद कुनै इनाम खोज्ने हामी भए तापनि है, प्रभुले तपाईँ मलाई के गर्नुहुन्छ, प्रेम गर्नुहुन्छ हो। अनि त्यो प्रेम गरेर तपाईँ मलाई चाहिँ एउटा पत्रुस बनाउन चाहनुहुन्छ र आफ्नो भेडाहरूको हेरविचार गर्न निम्ति प्रभुले तपाईँ मलाई छान्न चाहनुहुन्छ। त्यस कारणले गर्दा प्रभुले तपाईँ मलाई सहायता गरून्। आज समय सकिएको कारणले गर्दा अब हामी बाँकी कुराहरू चाहिँ भरे पनि हेर्नेछौँ। सबैजनाले प्रार्थना याद गर्छु। सबैजनालाई प्रेमी जय मसीह।
जय मसीह।